Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
सिक्किम सरकारले 12 जातिलाई अनुसूचित जनजाति सूचीमा समावेश गर्ने सिक्किम स्टेट हाई लेभल कमिटीको प्रतिवेदन गर्यो अनुमोदन। दार्जिलिङ साथै उत्तर बंगालमा आधुनिक खेल पूर्वाधार निर्माणमा सांसद श्रृंगलाको जोड। सिक्किम द सिल्क रुट ड्राइभको 17वटा सुपर कारसहित औपचारिक रूपमा उद्घाटन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सिक्किम सरकारले 12 जातिलाई अनुसूचित जनजाति सूचीमा समावेश गर्ने सिक्किम स्टेट हाई लेभल कमिटीको प्रतिवेदन अनुमोदन गरेको छ। गान्तोकमा बसेको 11औं विधानसभा सत्रको एक दिवसीय बैठकमा सरकारको प्रस्ताव नम्बर 1/2025 सर्वसम्मतिले पारित गर्यो। यस निर्णय अनुसार सरकारले अब प्रतिवेदन केन्द्रीय सरकारले विचारका लागि पेश गर्नेछ। मुख्यमन्त्रीले यसलाई 12 समुदायको न्याय र पहिचानतर्फ ऐतिहासिक कदम भनेका छन् र राजनीतिकरण नगर्न विपक्षीलाई आग्रह गरेका छन्। समिति, विज्ञ र समुदाय प्रतिनिधिहरूको सहयोगको प्रशंसा समेत गरिएको छ। सांसद हर्षवर्धन श्रृंगलाले दार्जिलिङ साथै उत्तर बंगालमा विश्वस्तरको खेल पूर्वाधार निर्माण गर्ने आफ्नो प्रतिबद्धता फेरि दोहोऱ्याएका छन्। उनले खेलकुद मन्त्रीसँग व्यक्तिगत रूपमा विषय उठाएपछि संसदमा पनि तत्काल कदम चाल्न आग्रह गरेका छन्। श्रृंगलाले दार्जिलिङको गौरवशाली फुटबल इतिहास सम्झाउँदै आधुनिक स्टेडियम, गाछे मैदान र तालिम केन्द्रको अभावले क्षेत्रको खेल विकास प्रभावित भएको बताए। उनले उत्तर बंगालमा ट्रेकिङ, प्याराग्लाइडिङ, माउन्टेन बाइकिङ जस्ता साहसिक खेललाई प्रोत्साहन गर्न पूर्वाधार सुरक्षा र खेल मार्ग विकास आवश्यक रहेको उल्लेख गरे। खेलो इन्डिया अन्तर्गत फुटबल एकाडेमी, आधुनिक मैदान र क्षेत्रीय खेल केन्द्र आवश्यक भएको बताउँदै उनले दार्जिलिङ, कालेबुङ, खरसाङमा खेल सुविधा तथा मिरिकमा अतिरिक्त तालिम केन्द्र स्थापना गर्न माग गरे। उनले यस्ता पहलले युवालाई खेल क्षेत्रमा अघि बढाउन ठूलो सहयोग पुग्ने बताएका छन्।
I rise to request focused promotion of sports in the Darjeeling Hills and the North Bengal region. This area has a remarkable football tradition that spans more than a century. Darjeeling was among the earliest center where the sport took deep root, and its schools and local institutions produced players who later joined leading Calcutta clubs. Footballers from the hills have represented Bengal in the Santosh Trophy and served in forces teams that achieved national honors. However, the region today suffers from inadequate sports infrastructure. The absence of quality stadiums and training facilities has pushed this legacy to the margins, and local youth from the place are unable to get themselves in state, regional and national teams. North Bengal also has immense potential in adventure and outdoor sports. Its terrain is ideal for trekking, rock climbing, paragliding, mountain biking and river activities.
Sikkim the silk route ड्राइभको 17वटा सुपरकारसहित औपचारिक रूपमा उद्घाटन गरिएको छ। पाक्योङको अटल सेतु पुलमा अतिरिक्त मुख्य सचिव सीएस रावले झण्डा फहराउँदै र्यालीको सुरुवात गरेका थिए। 3 दिनसम्म चल्ने र्यालीमा सुपरकारहरूले सिक्किमका मुख्य स्थानहरूमा यात्रा गर्दै साहसिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्य अनुभव गराउने लक्ष्य राखिएको छ। कार्यक्रममा पर्यटन विभाग अधिकारी, रङपोर नगर पञ्चायतका प्रतिनिधि, स्थानीय प्रशासन र सर्वसाधारणको उपस्थिति रहेको थियो। उत्तर सिक्किमको मङ्गनबाट आज बिहानै हिमालयको महान शिखर कञ्चनजङ्घाको अद्भुत दर्शन गरिएको छ। बिहानैदेखि खुला मौसमका कारण वरपरका हिमालहरू स्पष्ट देखिएका छन्। हाल उत्तर सिक्किममा चिसो बढिरहेको छ। तापक्रम 4 डिग्री सेल्सियससम्म झरेको स्थानीय प्रशासनले जनाएको छ। कडा चिसो हुँदा हुँदै पनि स्थानीय बासिन्दा र पर्यटकहरू मनमोहक हिमाल दृश्यले रोमाञ्चित बनेका छन्। हिउँले छ्यापिएका कञ्चनजङ्घाको दृश्य कैद गर्न धेरैले तस्बिर र भिडियो सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। दार्जिलिङ टी मेलो फेस्ट 2025मा दार्जिलिङ कालेबुङका स्थानीय फोटोग्राफरहरूले दुर्लभ चराहरूका आकर्षक तस्बिरहरू प्रदर्शित गरेका छन्। जीटीए डेप्युटी चेयरम्यान राजेश चौहानसहित स्थानीय अधिकारीले स्टलको उद्घाटन गरे। चरा संरक्षण र बर्ड वाचिङ पर्यटन प्रवर्धनका लागि यो प्रदर्शनी महत्त्वपूर्ण भएको फोटोग्राफरहरूले बताए। विभिन्न स्थानका फोटोग्राफरहरूको उत्कृष्ट कृति चौरस्ता स्थित बर्ड्स स्टलमा राखिएको छ।
पोखरेबुङ ग्राम पञ्चायत 3 को वार्ड नम्बर 11 अन्तर्गत धजेबस्ती निवासी अर्जुन प्रधानको घरमा लागेको आगोले घर जलेर खरानी भएको छ। घटना आज दिउँसो भएको बताइएको छ। परिवारमा कोही नभएको समय आगो लागेको बताइएको छ। सर्ट सर्किटको कारण उक्त घटना भएको हुन सक्ने अनुमान लगाइएको छ। स्थानीय तथा अग्निशमन विभागको सक्रियतामा आगोलाई नियन्त्रण गरिए पनि घरभित्रको सम्पूर्ण सामान जलेर नष्ट भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च अन्तर्गत चिम्नी देउराली समष्टिको आज खरसाङ ब्रान्च कार्यालयमा बसेको साङ्गठनिक सभाले नयाँ नेतृत्व चयन गरेको छ। सभाले सर्वसमितिले साङ्गे रुङबालाई समष्टि अध्यक्षमा चयन गरेको पार्टी मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिए। यस्तै उपाध्यक्षमा अशोक प्रधान र हर्कदन अधिकारी, मूल सचिवमा उत्तम प्रधान, उपसचिवमा रोहन दियाली र लुकेश तामाङ, कोषाध्यक्षमा अजय गुरुङ र रुफिना लामा चयन गरिएका छन्। समष्टिका विभिन्न शाखाबाट 10 जना सहित दावा योन्जन, अशोक गोले, श्यामकुमार राई, जयमान तामाङ र भूषण देवानलाई सल्लाहकार पदमा चयन गरिएको छ। सभामा खरसाङ ब्रान्च कमिटीका प्रतिनिधि, भातृ सङ्गठन तथा चिम्नी देउराली समष्टिका कार्यकर्ताहरू उपस्थित रहेका थिए।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार, ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
सिक्किम state dear Christmas bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता, आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
फुटबल खेलप्रति रुचि राख्ने खेलाडीहरूलाई सही मार्गदर्शन गर्नुको साथै तल्लो स्तरको फुटबललाई माथिल्लो स्तरसम्म पुर्याउने सोच लिएर कार्य गर्दै आइरहेको दार्जिलिङ फुटबल एकाडेमीको तत्वावधानमा आगामी 12 अनि 22 डिसेम्बरको दिन लेबोङ खेल मैदानमा अन्डर 10, 13, 15, 17 अनि 19 वर्षका फुटबल खेलाडीहरूको निम्ति सेलेक्सन गरिनेछ। उक्त सेलेक्सन किक स्टार बेङ्गलोरबाट आएका अधिकारी साथै कोचहरूले गर्ने बताउँदै उक्त दिन फुटबल खेलप्रति रुचि राख्ने नानीहरूलाई पठाइदिने आह्वान दार्जिलिङ फुटबल एकाडेमीका अध्यक्ष लाक्पा शेर्पाले गरेका छन्। उनले भने, हामीले यहाँका नानीहरूलाई बाहिरतिर लगेर खेलाउन हरेक साल किक स्टार बेङ्गलोरलाई यहाँ ल्याएर नानीहरूलाई छनौट गरी बाहिर पठाउने काम गरिरहेका छौँ। अहिले पनि किक स्टार बेङ्गलोरमा हाम्रो 20 जना नानीहरू फुटबल खेलिरहेका छन् भनी उनले जानकारी दिए।
जति पनि यो च्यानल हेरेर बस्नुहुने हाम्रो महानुभावहरूलाई है, हामी दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट धेरै धेरै नमस्कार भन्दै है, म यो विन्टर फुटबल क्याम्पको विषयमा एक दुई शब्द भन्न गइरहेको छु है। त्योभन्दा अगाडि चाहिँ हाम्रो साथीहरूको परिचय है एकै मुष्टमा राख्नु गइरहेको छु है। त्यस के भनेदेखि अब हाम्रो साथीभाइहरू है, उहिलेको भन्दा चाहिँ अब यो नसोचौँ कि अब 70-80 को दशकको चाहिँ होइन है, 90s चाहिँ एकदमै होनहार प्लेयरहरू हुनुहुन्छ है, जो चाहिँ अब आफ्नो क्षेत्र है, क्षेत्रदेखिको बाहिर एकदमै फुटबल खेलेर है एकदमै नाम राख्नु सफल भइसकेको प्लेयरहरू हुनुहुन्छ है। अन्त आजको दिनमा चाहिँ आज हामी सबै एक भएर चाहिँ हाम्रो दार्जिलिङको फुटबल अनि हाम्रो दार्जिलिङको ग्रासरुटको नानीहरूलाई लिएर हामी एकदमै काम गरिरहेका छौँ है। त्यसमा हामी बिस्तारै बिस्तारै सक्सेस पनि हुँदैछौँ है।
मदन पुरस्कार 2025 द्वारा पुरस्कृत लेखक छुदेन कविमोलाई आज एक कार्यक्रमबीच सविता गोम्देन साहित्य कक्षले सम्मान जनाएको छ। कवि मोहन ठकुरीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा कवि विचन्द्रले सल ओढाएर लेखक कविमोलाई स्वागत जनाएका थिए भने कवि मोहन ठकुरीले स्मृति चिन्ह प्रदान गरेका थिए। युवा कवि हेमन्त काफ्लेले प्रशस्ति पत्र प्रदान गरेर लेखक काबिमोलाई सम्मान जनाएका थिए। यसै अवसरमा कविले आफ्ना कविता पनि पाठ गरेका थिए। लेखक काबिमोले कार्यक्रमलाई सम्बोधन पनि गरेका थिए। रेलिङ कैजले समष्टिमा राज्य सरकारको पदश्री परियोजना अन्तर्गत 7वटा सडक निर्माण कार्यको बिहिबार शिलान्यास गरिएको छ। जीटीए क्षेत्रका विभिन्न गाउँहरूलाई जोड्ने सडकहरूमध्ये रेलिङ लङ्गुरदाङ रोडदेखि नागथान गुम्बाटारसम्म 2 किलोमिटर, गुम्बाटार गुरुङ गाउँदेखि शेर्पा गाउँसम्म 4 किलोमिटर, शेर्पा गाउँ बाङ्गे बजार मानेडाँडा तथा लामा गाउँ गोविन हाउस मजुवा 1-1 kilometre, lower Samsu Samsu primary school Majuwa 6.80 kilometre, lower Gurdum upper Gurdum 4.80 kilometre, Reling Manebhanjyang Shantigram Kholengtar Langurdang school 3.50 kilometre र कोलबुङ मुर्दाघाटी र 2 किलोमिटरका सडकहरू समावेश छन्। विकास कार्य अघि बढिरहेकोमा क्षेत्रवासीले मुख्यमन्त्री ममता ब्यानर्जी, जीटीए प्रमुख अनित थापा र सभासद सतीश पोखरेलप्रति आभार व्यक्त गरेका छन्।
नमस्कार सम्पूर्ण मेरा दाजुभाइ आमा बाबाहरूलाई। आज म एउटा सभासदको नाताले रेलिङ कैँजले समष्टिको एउटा सभासदको नाताले मेरो लागि आज सबभन्दा ठुलो दिन हो, सबभन्दा ठुलो खुसीको दिन हो। किन भन्नुहुन्छ भने बङ्गालमा बङ्गाल सरकारले 20,000 किलोमिटरभन्दा बेसी बाटोको शिलान्यास गर्दा रेलिङ कैँजले समष्टिमा पनि 26 किलोमिटरभन्दा ज्यादा बाटो सातवटा बाटो एकैचोटि शिलान्यास गर्नु पाउँदा, सातवटा बाटो एकैचोटि एप्रुभ हुँदा सायद मेरो जीवनको म यो सेकेन्ड टर्म सभासदको सेकेन्ड टर्ममा योभन्दा ठुलो उपलब्धि र योभन्दा ठुलो खुसीको कुरो र योभन्दा ठुलो मैले पब्लिकलाई दिनु सक्ने, मेरो जनतालाई दिनु सक्ने कुरो केही थिएन। र आज रेलिङ कैँजलेमा सातवटा बाटो शिलान्यास भयो। यसमा म तपाईँहरूलाई डिटेल्स दिन्छु। लङ्गुर खोलादेखि Langurdang junior basic school, Langurdang primary स्कुलसम्म भया शान्तिग्राम खोल्याङटार भएर एउटा।
राज्य सरकारको पदश्री योजना अन्तर्गत कालेबुङ जिल्लाका 44वटा सडक निर्माण कार्यलाई औपचारिक रूपमा मन्जुरी दिएको छ। कालेबुङको होम्स सार्वजनिक भवनमा सम्पन्न शिलान्यास कार्यक्रममा जिल्ला अधिकारी घुकभूषण, कालेबुङ विधायक रुदेन सादा लेप्चा, सभासदहरू, खण्ड 1 का बीडीओ समीरुल इस्लाम, विभिन्न अधिकारी तथा जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षणमा मुख्यमन्त्री ममता ब्यानर्जीले भर्चुअल प्लेटफर्म मार्फत राज्यभरि निर्माण हुने पदश्री सडक योजनाको विधिवत शिलान्यास गरेकी छन्। यससँगै कालेबुङ जिल्लामा पनि 44वटा सडक निर्माण हुने जानकारी जिल्ला अधिकारी भूषणले दिइन्। कार्यक्रममा लोकप्रसार प्रकल्पका कलाकारहरूको नाटक, गीत र जनचेतनामूलक प्रस्तुतिहरू मार्फत योजनाको महत्त्व जनतालाई बुझाउने प्रयास गरिएको थियो। शिलान्याससँगै कालेबुङ जिल्लामा पदश्री योजनाद्वारा सडक विकासको नयाँ अध्याय सुरु भएको जनाइएको छ। अवैध बालुवाको तस्करीमा प्रहरीले पुनः कारबाही गर्दै दुई बालुवा माफियालाई पक्राउ गरेको छ। एनजीपी थाना प्रहरीले बिहिबार राति नौकाघाट क्षेत्रमा अवैध बालुवाको तस्करी रोक्ने क्रममा सुमित बर्मन र निखिल बर्मनलाई ट्रकमा बालुवासहित पक्राउ गरेको हो। पक्राउ परेका आरोपीलाई शुक्रबार जलपाइगुडी अदालतमा पेश गरिएको छ। Gross Himalaya North Bengal and Sikkim fashion show प्रतियोगिताको निम्ति आगामी 19 डिसेम्बरको दिनदेखि प्रतियोगिता आरम्भ गरिने आयोजक समितिको संस्थापक डिना राईले जानकारी गराएकी छन्। विगत वर्षहरूमा पनि यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएपछि उक्त प्रतियोगिताको दोस्रो वर्षको प्रतियोगिताको फाइनल खेल भने आगामी 25 डिसेम्बरको दिन कालेबुङको इन्डस्ट्रियल पार्कमा सम्पन्न गरिने भएको उनले बताएकी छन्। उक्त प्रतियोगितामा विजयी प्रतियोगीलाई आकर्षक पुरस्कार तथा राष्ट्रिय स्तरको प्रतियोगिताहरूको निम्ति चयन गरिने अनि म्युजिक भिडियो आदिमा मौका दिने पनि उनले थप बताएकी छन्।
फर्स्ट अफ अल नमस्कार सबैमा र thank you for the question sir है। यो चाहिँ हाम्रो जुन चाहिँ ग्रेस हिमालयन एनबिएस जुन चाहिँ नर्थ बेङ्गल एन्ड सिक्किम भन्ने चाहिँ हुँदैछ। सिजन 1 चाहिँ 2024मा फर्स्ट सिजन थियो है। यहाँ हाम्रो क्राउन विनरहरू तपाईँहरूले आज एक्जिक्युटिभ मेम्बरको रूपमा देख्नुहुनेछ। र यो चाहिँ हाम्रो Grace Himalayan North Bengal and Sikkim चाहिँ द कन्सर्न लेबर च्यारिटेबल ट्रस्टको चाहिँ एउटा डटर इभेन्ट हो। हामीले त्यसकै एउटा जुन चाहिँ हाम्रो संस्था छ त्यसको थ्रुबाट गरेको। र हामीले यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब हामीले यहाँको हाम्रो लोकल नानीहरूलाई भयो, हाम्रो यङ जेनेरेसनलाई र हाम्रो वुमेन दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ अब उहाँहरूलाई एउटा प्लेटफर्म दिउँ, उहाँहरूमा एउटा कन्फिडेन्स बुस्टिङ गरौँ र सोसियल कामहरूमा पनि सोसियल अवेरनेसहरू ल्याएर चाहिँ उहाँहरूले सोसाइटीमा कुछ गरोस् भन्ने एउटा उद्देश्य राखेर चाहिँ हामीले यो कार्यक्रम सुरु गरेको।
सिलगढी प्रहरीले डकैतीको योजना विफल बनाउँदै 3 जना बदमासलाई पक्राउ गरेको छ। गुप्त सूचनाका आधारमा गरिएको कारबाहीमा प्रहरीले डकैती गर्न लागेका 3 व्यक्तिलाई हतियारसहित नियन्त्रणमा लिएको हो। यसैबीच 5 जना फरार रहेका छन्, जसको खोजीमा प्रहरीले अभियान तीव्र पारेको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।